आमा, ढिलो भयो नि त आज त, 12:30 त बजिसक्यो।
1 बजेको पुग्दैन।
हेर।
त्यसो भए पुग्छ। उठाउन आउनु।
Good morning. ल, उठ्यो गाइस, म फ्रेस हुन्छु अनि भेट्छु है।
सुको रोटी हाल्दैछु, आलुदम बनाएछु। सुको रोटी विचार गर। अर्को रोटी नै हाल्दैछु तिनवटा। एउटा उतै नै हाल्दैछु, विचार गर है।
टाउको कस्तो अहिले?
खाएर दबाई खान्छु फेरि म। सुत्दा सुत्दै उठ्दै आउँदै गरेको। फेरि दबाई खानुहुन्छ?
अँ, हुन्छ, हिजो खाएको नि त। ल, सो हाई गाइज एन्ड फेरि पनि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ। अब आज पनि ढिलो भयो नि गाइज, उठ्नुपर्ने 11 बजे हो, 12:30 बजे उठ्यो। पुग्नुपर्ने चाहिँ 2 बजे हो। ए, 1 बजिसक्यो। त्यही नै हो, अब चाहिँ हतार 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 हुन्छ गाइज। आमाले चाहिँ यता एक खाजा बनाइदिइराख्नु भएको छ। ओ my God. अब हेरौँ, म्याप हेर्छु अनि म्यापले अब के भन्छ। आमाले चाहिँ बाबु सुतिरहोस् भनेर चाहिँ नउठाउनु भएको छ। यहाँ टाउको अझै सन्चो नभएको छ क्या आमाको है। काचुले हो कि तपाईँले झोला प्याक गरिदिनु भएको? ए।
हाल्न त हाल्थ्यो उता, के अरे, जे पायो त्यही हालेर डल्लो डुल्ली पारेर।
मोजा हालेको हालेर आज हाल्यो। ल, ठिक छ। त्यही नै हो, दिनको सुरुवात भइसकेको छ है। Hello guys, good morning. Hello गाचु, good morning. फटाफट रेडी हुन्छु है। ओहो, हिजो कस्तो दुःख पाउनु भएको छ दोस्त, के छ?
ठिक छ दोस्त।
गाइजहरूलाई हेलो।
Hello guys.
नमस्ते।
नमस्ते।
गाइजहरूले भनेको गाछोलाई डिसिप्लिन सिकाउनु पऱ्यो रे। अब तँलाई डिसिप्लिनमा ल्याउँछु मैले। आज अलिकति हतारमा छु। मैले कस्तो लतार थिएँ नत्र। अब उठ्नु बित्तिकै ब्रस सस गरेर खाजै रुच्दैन कि।
खाएर गयो हुन्छ नि।
चाँडो चाँडो होस् भनेर आमाले फुक्दै हुनुहुन्छ मेरो खाजा। ल है त guys, thank you so much guys, सबैजनाले एकदम धेरै माया गरिदिनु भएको छ है। म तपाईँहरूलाई जति thank you भने पनि पुग्दैन। अनि त्यसपछि चाहिँ म त त्यो यस्तै यस्तै चलिरहेको नि त भ्लग अहिले, यी काम हो, भागा भाग, यता गर उता गर है, अनि यो सुनाऊ त्यो सुनाऊ। कमेन्टमा चाहिँ फेरि हे जस्तो भए नि हुन्छ, तिमी त्यस्तो पिर नगर यस्तो भन्नुभएको छ। Thank you. ए अनि साँच्चै हिजो त्यहाँ मैले खाजा किनेर खाएको थिएँ नि त आमा, कमेन्ट आएको थियो फुल टाइममा त मिल फ्री पाउनुपर्छ एउटा भन्थ्यो। मिल फ्री पाउनुपर्छ कि डिस्काउन्ट हुनुपर्छ स्टाफलाई भन्थे।
आफूलाई थाहा छैन अहिले है।
थाहा छैन होइन, मलाई त पहिल्यै भनेको होइन त। अब मैले त्यसरी खाजा पाउँछ भनेर सोधेको होइन नि त। खाना हामीले ल्याउने हो भनेर सोधेको हो नि त पहिला जबमा जानेभन्दा अगाडि। अँ, खाना आफू आफूले ल्याउने हो, सबैले खाना ल्यायो भने हाम्रो यहाँ घाटामा जान्छ कि भनेको नि त मैले त्यतिखेर। अँ, ठिक्क भयो गाली खाएर। भेटिस। उताको रिस यतै पोखिहाल्नुपर्छ कि क्या हो, ठ्याक्कै टाइमिङमा आयो त यो। त्यस्तै छ गाइज, अब के गर्नु। त्यो मेरो वर्किङ पर्मिट पाएपछि म त जब चेन्ज गर्छु। अब यताउता अरू ठाउँमा नि बुझ्छु, बुझ्दै गर्छु। अनि नेपाली भएको ठाउँमा काम गरेर सजिलो होला आफूलाई भनेको, त्यस्तो नहुँदो रहेछ। झन् झ्याउ हुने है।
मैले बोलेर भन्थेँ, ठिक हुन्छ।
अस्ति बसमा भेटेको थिएँ नि मैले दावा भन्ने ब्रदर, उसको त कस्तो सजिलो रहेछ।
हो?
तिमी त्यो अब वर्किङ पर्मिट आएपछि त्यहाँ काम छोडिदियो, म खोजिदिन्छु अर्को काम भन्दा मलाई। Thank you दावा ब्रो। दावा ब्रोको, दावा भन्दा पनि दावा ब्रोको बहिनीलाई चाहिँ बिग साउट आउट है।
बहिनीले चाहिँ भिडियो हेर्ने।
बहिनीद्वारा चाहिँ, बहिनीले धेरै हेर्दो रहेछ क्या, अनि बहिनीको थ्रुबाट हेरिरहने बेलामा चाहिँ देख्यो होला नि, अनि त्यसपछि उसले नि हेऱ्यो होला। जे छ है गाइजहरू, तपाईँहरूले गरेर छ। आमा, कम सजिलो भयो मलाई होइन त, आफ्नो मन हल्का गर्नु पनि पायो।
सुनाउनु।
तर त्यस्तो मैले एक्स्ट्रा गरेर भन्दिनँ, जे हो त्यही भनिदिन्छु भन्दा। जसले पनि अब त्यो नभने पनि भित्री मनमा भएको कुरा त्यही हो है। मनमा त राख्दिनँ ए भनिदिने हो। बाबाले सम्झाउनु भएर मात्र हो। यस्तै होला कि, तर मलाई चाहिँ एक्स्ट्रा लाग्यो कि त्यो अझै बढी थपेर लाग्यो कि। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ आमा, त्यो एक्स्ट्रा काम त ठिकै छ कि, त्यो अब नर्मल्ली उसमा बस्ने सास फेर्ने फुर्सदै पाउन्न कि, फास्ट फुड हो नि त। ए अब उता काम गरेँ ल ठिकै छ होइन त, उता काम लाग्यो मलाई ल भयो नि त। अब यता किचनमा पनि यता उता हो बस्ने फुर्सदै पाउन्न के। झन् आफूलाई अलिअलि बनाउन आएपछि त्यही मान्छे खोज्दो रहेछ फेरि। तपाईँ कति बजी उठ्नु भएको छ?
म पहिला बिहान उठेँ एकचोटि।
फेरि सुत्दै उठ्दै गर्नुभएको?
बाउलाई तयार पारेर पठाइदियो।
फेरि एकछिन रेस्ट।
खाना खाजा गरेर फेरि सुत्यो।
अब ऊ सिकाउनु पऱ्यो कि।
आँखा बोलाउँदैन।
फोन गरेर मैले प्याज टमाटर कालो लसुन छोल भनेर फेरि काकुलाई फोन गरेर भने। हिजो म त्यत्रो सुत्यो है दिनभरि, एक वचन नि के भयो कसो भयो सोध्न आएन त्यो त।
गाह्रो छ नि। मैले भन्थेँ नि आयो अब।
टाइम टाइममा आउँछ भने फेरि आइसक्रिम खान्छु है भन्न आउँछ, अनि हामी के खाऊँ भन्न आउँछ। मलाई चाहिँ के खाने हो तपाईँ भनेर सोध्न आएन त्यो त।
के खाने भनेर सोध्ने आएन। हिजो के चिटो खानुहुन्छ भनेर मैले।
त्यो त आफूलाई खान्छु, चितो खान्छ है मम्मी भनेर सोध्न आएर मलाई गाली गरेर पठाएको थियो। आफूलाई खान मन लागेको कुरा मात्रै सोध्न आउँछ, न त अँ पानी खाने हो, दुखेछ मालिस गरिदिउँ, के खान्छु भनेर सोध्न आएन। म हिजो भातै खाने हिजोबाट। आइसक्रिम खाने मम्मी भनेर आइसक्रिम दिन आएको थियो, आइसक्रिम खाएको त।
आज पनि त्यस्तै गर्दा भोलि पनि त्यस्तै कम्प्लेन सुन्नु परोस् न मैले, त्यही भएर सबैले ब्याड भन्छ तँलाई।
दियो दियो पानी त मैले काँचो पानी ल्याइदियो भनेर दियो त।
एउटा कार्टुनै सकाइसकेछ गाइज हेर्नु त है।
खाएँ पानी बाबु।
भात खाने बेला मात्रै खाएको है, बिहान भात खाने बेला यसरी मैले
एक हप्ता नि भएन, त्यही भएर बाबाले नलानु हुन्छ।
कतिवटा हुन्छ एउटा बोर्डमा?
त्यहाँ कतिवटा हुन्छ? मैले त तिनवटा मात्रै खाएको अहिलेसम्म।
मैले पनि तिम्रो मात्रै खान्छु।
अँ खाइस् तैँले तिनवटा।
हामी बिहान भात खाने बेला मात्रै खान्छु त मैले।
मैले खाएको छैन, मैले खाएँ भने दाइसँग खान्छु, दाइले खाएको थोरै खान्छु।
रिसा नि रिसा, अब कपाल फुलेको अरे, फुलिसक्यो त्यहाँ त्यो। मैले यति नभनेको यो ठुस्केर गइसक्थ्यो। अनि गाइस तपाईँहरू चाहिँ यो ठुस्केर गइसकेको मात्र देख्नुभएको छ, यो फेरि 3 3 2 मिनट नि होइन, 1 मिनटै फेरि हे गर्दै आउँछ कि यस्तो रिसा छु है म भनेर देखाउनको लागि मात्रै हो, त्यस्तो नसोच्नु होला।
अहिले त 2 सेकेन्ड लाग्दैन।
डिसिप्लिनमै छ यो। मैले चाहिँ अहिले धेरै यसलाई पोट्रे त्यस्तो गरेर त्यस्तो भएको भने नि जे भने त्यही मान्छ मान्न चाहिँ।
शरीर डिसिप्लिन छैन भन्छ तर छ।
त्यो चाहिँ भन्नु चाहिँ पर्छ कि फेरि आफूले मनमा लाएर गर्ने चाहिँ होइन, भन्नु चाहिँ पर्छ। बोल्न आउने होइन, बोल्न आएको आइ गर्छ, तर त्यो इरिटेट गर्ने तरिकाले आउँछ कि है।
अहिले आउँछ फेरि।
अठाउने ऊ ऊ ऊ
भर्खर कति सुत्नु बेला म टाउको चिल्लाएर उतो गरेर।
बिहान खाएनस्?
के खायो बिहान तल दिदीले?
केही खाएन,
फेरि ढाँट्यो फेरि।
केही खाएन।
चम्ची आएर आँटा बलेर चल तल दिएन।
त सबले हेर्छ कि।
बिहान किन मलाई खाना खान नबोलाएको? अब भरे त्यहाँ मम्मी सुत्दाखेरि आँखा बन्द गर्नुहुन्छ ए कान त्यहाँ झाडु लाउने, भात खानेभन्दा अगाडि पोचा पनि लाउने।
अहिले चाहिँ टोयलेट सफा गर्ने दिदीले, सबैले गरेपछि काम सबैले गर्ने, आफू आफूले के के सक्छ त्यो त्यो काम गर्ने, भन्नै पर्छ भन्ने छैन। आफूले देखेपछि जसले गरे नि हुन्छ काम, देखेको काम बुझ्यो बुझेन? फोन हेर्ने हो नहेर भने छैन, तर हेर्ने टाइममा हेर्ने हो के।
फोन हेर्दै जाने कसरी फोन हेर्छ, टाइम टाइममा फेरि खेल्छ फेरि त्यसरी। तपाईँले हिजो मलाई पानी पनि सोध्न आयो भन्।
मैले पानी दिएको होइन मैले।
त्यो त मैले काँचो पानी ल्यायो भनेर ल्याएस् त।
ओहो ल गाइस, अब जाने टाइम भयो, निस्किनु लाग्यो म। 1:08मा यहाँ आउँछ अरे, त्यो बसमा चढेर भागिहाल्छ क्या।
हो
ल गाइस निस्किएँ है, ल बाई बाई गाई।
ल
ल घरको काम गर, त्यो आफूले देखेको कामहरू आफूले गर। फानी सब सन्चना भएको बेला तैँले त काम गर्ने। ल बाई बाई। त्यहाँ आज म गएपछि फेरि पेल्लास् नि आमालाई तेरो मैले।
बाई।
रुन्दिन आउँदैन।
किन रुने त जस्तो? ल बाई बाई।
ल ल निस्किए गाइस। ओहो हतार भयो, ढोका बन्द गर। उहु गर्मी चढियो, ठ्याक्क तल झरेको साइडमै आइसकेछ बस, भाग्दिएको। अब कतिखेर पुगिने हो, कहाँ पुगिने हो हेरौँ। अर्कै बस हो, अर्कै रुट हो क्या। बस चाहिँ जे होस् खाली खाली नै छ है। 1 2 3, हामी तिनजना मात्रै हो, दुईजना दिदीहरू झर्न लाउनु भयो। के भनौँ तपाईँहरूलाई, भनौँ भने है कोही छैन, ड्राइभर दाइ र म मात्रै हो। आज नि ढिलो भइयो क्या अलिकति। जुन चाहिँ म रेगुलर बसमा जान्छु त्यो बस चाहिँ गइसक्यो है। आमा अझै राम्रोसँग सन्चो हुनु भएन नि त, त्यही भएर ऊ बिचरा बिहान बिहान उठेर टाउको दुख्दा दुख्दा पनि खाजा बनाइदिनु भयो, खाना बनाइदिनु भयो। मलाई मात्रै हो र फेरि ऊ गाइजहरूलाई पनि बनाइदिइसकेछ। अब आमा सुत्नुहुन्छ अरे म गएपछि, गइसक्यो, अब सुत्नुहुन्छ होला। लभ you मेरो पुन्टु। नङ पनि काट्न पाएन, भरे आएर नङ काट्नु पऱ्यो। भरे आएर नङ काटौँ भने अँध्यारो हुन्छ, अँध्यारोमा काट्नुहुन्न भन्छ नङ। अब बिहान फेरि यस्तो हतार हुन्छ, ए, राति काटिदिन्छ, उता नेपालमा त उज्यालो हुन्छ नि त यहाँको राति नि। है गाइस, बसबाट झरेँ है। झर्ने ठाउँ यहाँ रहेछ, अलिकति तलै झरियो त नि, एक दुई स्टप तलै झरियो। खुइ खुइ हिँड्दै आएको नि फेरि। ओहो यहीँ हो, अँ यहीँ हो। ल अब एकछिन 10 मिनटमा आउँछ अरे बस। यहाँ त्यही च्यान गाड रहेछ, त्यो ज्यानहरू गाड्ने। यहीँ गाड्छ कि के गर्छ कुनि। के पो भन्नुभएको थियो बाबाले इङ्ग्लिसमा, सिमेट्री हो कि के भन्नुभएको थियो। ए सिमेट्री सिमेट्री भन्दा च्यान गाड सजिलो, इजी है। अहिले चाहिँ म यो ठाउँमा बस कुर्दैछु है। यस्तो छ ठाउँ चाहिँ। अब 3 मिनटमा आउँछ अरे बस है। ए यता यस्तो छ। ओहो हो, ल ठिक छ। तर यस्तो लासहरू गाड्न पनि के भन्छ अरे, कुन फिल्ममा देखेको थिएँ कि मैले, फिल्ममा हो कि रिलमा हो, पैसा चाहिन्छ भन्थ्यो क्या, त्यो आफ्नो ठाउँ किन्नलाई पैसा लाग्छ भन्थ्यो। खै के हो, हो कि होइन कुनि, फिल्ममा त्यस्तै देखेको थिएँ कि रिलमा। तर है यसरी एक्लै हिँड्न एकदम मजा आउँदो रहेछ बानी पऱ्यो भने चाहिँ होइन। अनि त्यही माथि झन् यो सबै ठाउँ नयाँ ठाउँमा कि कहिले नचिन्ने ठाउँमा झन् अर्को छुट्टै छुट्टै खालको मजा आउँदो रहेछ कि। यसले के गर्यो भनेर हेर्दैन नहेर्दो रहेछ यहाँ। त्यो भएर नत्र त मैले उहाँ नेपालमा हुँदा यसरी बाहिर कहाँ बनाउँथेँ त नि भिडियो। होइन यो म्यापले मलाई झुक्काएको हो कि के हो, म ठिकै ठाउँमा त छु, यो म्यापमा यही देखाएको छ है। तर म्यापमा हेर्ने बेलामा चाहिँ फेरि 5 मिनट एगो गन भन्छ त्यहाँ। कि अर्को ठाउँ रोक्ने गाइस एकछिन। ओहो अब दिमाग फेरि ह्याङ भयो। यो म्यापले मलाई पागल बनाउने भयो। ल फाइनली झरेँ गाइस, गन्तव्यमा चाहिँ बसले पुऱ्याउने गन्तव्यसम्म चाहिँ पुगिसक्यो। अब चाहिँ खुइ 18 मिनट हिँडेर अनि गइन्छ। यो म्याप भन्ने कुरालाई मसँग दुश्मनी छ कि के छ कुनि। यहाँ सुरुमा अब के भयो भन्दाखेरि सुरुमा फर्स्ट बस चढ्ने बेलामा चाहिँ झर्नुपर्ने ठाउँ उता कटिसकेछ, नेक्स्ट स्टप भनेर देखाउँछ। ल ठिकै छ भनेर त्यहाँबाट झरेर हिँड्दै गयो, त्यहीँ रहेछ स्टप। फेरि एकछिनपछि सबै कुरिरहेको नि त त्यहीँ होइन, अनि त्यही बस कुरिरह, लोकेसन सोकेसन सब राइट छ, डबल चेक ट्रिपल चेक नि गरेको हो। अनि त्यो बसको डिटेल हेर्दा त्यो ठाउँबाट त 5 मिनट एगो गयो भन्छ। फेरि अब टाउको समात्ने बेला भयो फेरि, त्यसपछि फेरि ब्याक गरेर फेरि लोकेसन हानेर उस गरेको, ठ्याक्कै 2 मिनट बसायो। के हो के हो यार, भाग्दै जानुहुन्थ्यो के है, ए लुखुर लुखुर हिँड्दै जाने। My father company my company त होइन, होइन। त्यही माथि त्यो पन्चिङ नि भएन, पैसा त छोडिदिउँ, कहिले आउने के हो कुनि। हो यस्तो कुराहरू सोध्ने बेलामा झन् त्यो ध्यान नदियो यस्तो गर्ने क्या। ठिक छ त्यही हो। ओहो घाम त डेन्जर ला, अब हिँड्दैछु म है। ओहो आज सनस्क्रिन लाउनै पाएन। ओहो दादाले के गर्नुभयो, पेन्टिङ होला। तर यही कुरा दामी के है, ढुक्क कसैले केही नभन्ने। हाम्रोमा त यस्तो गरेको भए त 10-15 जनाले घेरिसक्थ्यो फोन निकालेर, नघेरे पनि त्यो झ्याल ढोकाबाट ओहो के गर्दैछ भनेर टिकटकमा अपडेट आइहाल्थ्यो। यहाँ चाहिँ आनन्द, do what you wanna do. ऊ त्यो पक्कै चोरी गरेको साइकल होला, चोरी गरेको भन्नाले त्यसको सामानहरू चोरी गरिदिएको, पाङ्ग्रे होइन। ओ my God, यो त दामी गाडी हो त, कस्तो नराम्रो देखेको। के भन्छ यसलाई, पोर्च यो के भन्छ कुनि, मर्सिडिज, आमामामामा, आउडी भन्ने गाडी हो है यो। अगाडि फेरि अर्को मर्सिडिज, वा यो गाडी नेपाल यहाँ त नर्मल हो, नेपालमा आयो भने चाहिँ दामी। भिडियो गरेर आएको थिएँ है, भित्र गाडीभित्र त मान्छे पो रहेछ। दामी दामी बाइकहरू पनि छ यहाँको, हार्ली होला सायद, त्यो अगाडिको जुन दामी छ एभेन्जर जस्तो नेपालको। ए जिटिएको हो नि गाडी, जिटिएमा हुन्छ नि यो गाडी। जिटिए त यही ठाउँ हेरेर बनाएछ क्या, अहिले चाहिँ त्यस्तो लाग्छ है मलाई, फेरि हो कि होइन त्यो केही थाहा छैन कि। तर सब एम्बुलेन्सदेखि लिएर सबै एभ्रिथिङ सेम। यो बिचको बिल्डिङ चाहिँ त्यो नेपालको त्यो लेक साइडको ठुल्ठुलो होटेलको बिल्डिङ जस्तो है, सेम। म त्यस्तो झ्याप्पै याद आएको क्या। हैट ल भयो भयो, धेरै कुरा नदेखाइकन जान्छु म मन्दिर जस्तो घरि। म लगभग अब आइपुगेँ है गाइस। ढिलो भनेको त्यही 5 मिनट जति ढिलो भयो, ठिकै छ। आफूलाई चाहिँ हतार भएर चाहिँ ढिलो, ए म त डेन्जरै ढिलो भयो जस्तो लाग्छ, तर अल गुड। अब गइन्छ, कपडा फेरिन्छ, अब आमालाई पनि फोन गर्छु है। आज त अनौठो अनौठो कुरा मात्रै देखेको छु त। हार्ली डेभिडसन गयो कटाटट्ट गर्दै, यहीँ छ दाइ, पेट्रोल हाल्न आउनुभएको छ कि क्या हो।
एज अलवेज लाग्यो, आएपछि आउँछु यही ठाउँमा। अहिलेको अपडेट चाहिँ के छ भन्दाखेरि म हैरान भएँ आज किचनमा पनि। ए एउटाले के भन्यो, फेरि अर्कोले आएर एउटाले गरे, अर्को गरेर गयो, फेरि म छु त्यो ठाउँमा, मैले मलाई गर भनेर राखेको थिएँ, गऱ्यो, फेरि अर्को आएर यो होइन यो कसरी हो भन्छ, त्यो अर्को उता गरेको मान्छे साइलेन्ट उता उता हेरेर ओहो हो त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ टोयलेट सफा गर भन्थ्यो मलाई, टोयलेट डेन्जर प्याक रहेछ, अनि त्यो टोयलेटको पोचा सोचा त्यहीँ राखेर अनि यता चाहिँ फोहोर सोहोर त्यहाँ भएको फोहोर सोहोर फाल्न आएको। यस्तो एउटा छ के बङ्गाली, त्यसले झिली र मिली त्यसले बिगार्ने यार, गाली मैले खाने, गाली त खाएन कि तर हेत्तेरिकावाला टाइपको क्या, त्यसले के के गरिदिने गरिदिने होइन, त्यसपछि अनि त्यो गरेर उता जाने, फेरि ठ्याक्क मैले गर्ने बेला म पर्थेँ। जस्तै मैले डेलिभरीको काम मात्रै दिइरहेको नि त, डेलिभरीको यता बसिरहेको हुन्छु म, त्यो आएर you stay right there okay भनिदिएको। यहाँ त झन् जति चुप्प लाग्यो त्यति उस हुँदो रहेछ क्या, त्यही भएर झ्यामझुम बोलिदिने हो। फिल्टर सफा गर्दैछु अहिले, के को फिल्टर हो कि यस्तो यो फिल्टर हेर्नु। उफ, 6 बजिसक्यो, बल्ल एकछिन आनन्दसँग बस्न पाएँ। आए अर्डर नआएको बेलामा त एकछिन आनन्दसँग उभिन भयो भने यसो अडेस लाउनु भयो भने पाउनु पर्ने हो कि यसो हेरेँ खालि अब अर्डर आएन यत्तिकै बसिरहेको भने फेरि कहाँ त्यो फिल्टर चेन्ज गर्न लाग्दिएर होइन आउँदै आउनु हालिदिएँ के के हो के के हो। फाइनली खाजा खाने ब्रेक भयो। राम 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 राम, टट्टु भयो नि गाइज। अब तातो गरेर अनि खाने, फेरि बाहिर जाने। ल है, आज चाहिँ मेरो खाजामा के के छ भन्दाखेरि चाहिँ आलुदम र रोटी। आमाले आज आलुदम बनाइदिनु भएको छ। अनि यो किन हालिदिनु भएको छ भनेको भर्खरै फोन गरेको त यसरी समात्ने रे, तातो त्यहाँ यत्तिकै नसमात्रे। आइदिएँ म त फेरि खाजा खाने बित्तिकै यतातिर। ऊ चुचुन्द्रो तपाईँले देख्नुभयो कि ऊ ऊ ऊ ए आमा ए आमा देख्नुभयो। आइदिएँ म त यता फेरि भित्र बसेको 15 मिनट भएन खाएको है, भाइ अलि छिटो गर न है, भाइ अलि छिटो गर न रे, यस्तो पारा तातेर मेरो ब्रेक त आधी घन्टा होइन र दाइ भनेको होइन, अलि छिटो आऊ न भनेर भनेको अरे। त्यस्तो मलाई अहिले किन अलि छिटो आऊ भनेको भन्दाखेरि मेरो पन्चिङ भएन नि त, अनि 30 मिनट्स चाहिँ काट्दो रहेछ कि त्यो, अब त्यो 30 मिनट्सको चाहिँ पेमेन्ट नपाउँदो रहेछ कि। अनि मेरो त अब पन्चिङ भएन नि त, मेरो काम कि मेरो पन्चिङ हुनु पर्यो, अनि म त्यही अनुसार ब्रेकमा बस्छु। अब 30 मिनट्स त कम्पलसरी हो नि त, 8 घन्टा काम गरेँ है, बल्ल तल्ल बस्न पाएँ। ओए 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 कुर्ची पनि फेरि त्यस्तै रहेछ, बल्ल तल्ल एकछिन बस्न पाएँ है। खै खै बेन्दर रिस उठेको कि झन् आनन्दसँग खाम भनेको त। उफ यस्तै छ हेर है, कति रिसाउनु दिनमा, कति मन दुखाउनु। कसले के गर्दो रहेछ, आधी घन्टै बसेर जान्छु म, बस्नु पाउने टाइममा त बस्नु पऱ्यो नि। अरू बेला नभए नि खाजा खाने बेला चाहिँ राम्रोसँग खाओस्, सोच्नु त पर्छ नि। अघि आफूहरू पनि बसेको हो कि ब्रेक टाइममा आधी घन्टै बसेको, मलाई त 15 मिनटमा आऊ है चाँडो भन्छ त, पन्चिङ नभएको भएर आएको आयो चाँडो, त्यही भएर बाहिर आइदिएको। डिप्रेसन, यो ठाउँमा धेरै काम गर्नुहुन्न, अर्को काम खोज्दै गर्नुपर्छ। मेन कुरा त वर्किङ पर्मिटै आएन के, पासपोर्टमा त अथोराइज भनेर चाहिँ छ, मेरो यो काम इलिगल होइन, म इलिगल गरेको होइन, तर त्यो वर्किङ पर्मिट भन्ने एउटा पर्मिट हुँदो रहेछ, त्यो पायो भने चाहिँ सजिलैसँग मान्दो रहेछ कि। त्यो पासपोर्ट भएको पनि त्यही हो कि त्यो नआउँदासम्म काम चलाऊ, तर चाहिँ त्यो पायो भने चाहिँ, त्यो भयो भने चाहिँ सजिलैसँग पाउँदो रहेछ के। त्यो पाउने बित्तिकै टाटा बाई बाई, अर्को काम खोज के भन्छ अरे गइहाल्यो। यो फास्ट फुड भएर झन् त्यो सास फेर्ने मौकै पाउन्न, अर्डर आउँछ, उबरको आउँछ, यता जाऊ उता जाऊ, गाह्रो छ। पेलियोस् त्यहाँभित्र एकछिन त्यही भएर म बाहिर आइदिएको। जति नै प्याक भयो नि उनीहरूले ह्यान्डल गर्नुपर्ने हो नि त ब्रेक टाइममा त। देख्नुभयो मैले कति काम गर्छु, ब्रेक टाइममा पनि बनाइदिन्न त नि। त्यहाँ नभएपछि बल्ल गाह्रो भयो नि त, त्यही भएर। ल लाग्यो अब मजा आयो। जस्तोलाई त्यस्तै गरिदिनुपर्छ क्या। राम्रो ठाउँमा राम्रो गर्ने मान्छेलाई एकदम चाहिने भन्दा राम्रो गरिदिनुपर्छ कि जो अब यस्तो हुन्छ त्यसलाई चाहिँ त्यस्तै। सक्यो, ठिकै छ, आफू सही हुनु पऱ्यो, केही भएन। आफ्नो गल्ती होइन भने त बोल्ने हो कि, आफ्नो गल्ती भएको चुप लाएर बस्नु सुनेर मात्र। यस्तो रिस उठेको थियो, यतापट्टिको टाउको दुखेको कि त्यो दिमाग खराब भएको त। ठिकै छ, समटाइम ह्यापेन्स। अस्तिसम्म किचनमा बस्ने नि मजा भइरहेको थियो, अब यो डाहा साहा गर्न सुरु भएपछि किचन त लाग्न थालिसक्यो। त्यो किचनमा काम गर्ने पार्टनरहरू पनि हुनु पऱ्यो नि। अब लाग्यो मजा। ओ my God, बाबा त पहिल्यै आएर बसिसक्नु भएछ। मैले चलाउने होला अब, अफकोर्स यस, मैले चलाउने भयो। यस, अब दादाले गाडी चलाएर जान्छ है गाइज। ओ my God, ल
हजुर
ठिकै भयो। यहाँ त अब त्यस्तै रहेछ, चाँडै चेन्ज नगरी भएन। ल है त गाइज, ओहो हो, दिमाग खराब भएको बेला चलाउनु त नहुने हो। बाबा कहाँ भिडियो बनाउनु लाग्छ। ल है गाइज, लाग्यो हामी अब बाबा छोरा मिलेर। ठिक छ नि बाबा है?
एकदम सही छ।
यस, अब हामी यहाँबाट राइट टर्न लिनुपर्छ। ल है गाइज, बाबाले खिच्दै हुनुहुन्छ है भिडियो, सो म्यानेज गरिदिनु होला। आइपुग्यो है सिलिल्ल च्याप्प, म्याप हेरेर नि जाने जाने जस्तो भयो। यस्तो गर्दै हिँड्ने है यहाँ त है। उहाँ त बाइक पड्को थियो, यहाँ त बाइक त्यस्तै हो, गाडी पड्किँदो रहेछ। हेलो, आमा चाहिँ उता झ्यालमा गयो। ऊ त्यहाँदेखि त पड्किने। आया my, hello इथिया।
बाबा।
ओ my God, के हो के हो? ए एसए, बाबाले एसए लेखेको। आमा ह्यान्डराइटिङ त आफू जत्रो त्यत्रो ह्यान्डराइटिङ लेख होइन।
राम्रो हो कि
ल आइपुग्यो घर। को को हुनुहुन्छ? कस्तो हटाउको अहिले?
ठिक छ।
ओ my God, जिन्स आजे मुन्ना आजे।
हेलो भाइ।
ए मुन्द्रे।
हेलो भाइ, हेलो गर भाइ। के
ए बादल।
आम्मा आम्मा।
ए बादल, हजुर भाइ, भाइ भाइ बादल।
काँचो बङ्गुर भन्, काँचो बङ्गुर।
ए।
तसँग मिल्छ रे भाइ।
जेन्सा अझै ओ ब्रो।
किया?
पानी खानु त आमा।
कहाँ बस्यो यो? आयो कि आएन?
आयो।
फेरि
आएको म साँच्ची।
किन यसरी हेरिरहेछ आमालाई?
टाइम टाइममा म घरि पानी दिन आएको होइन आमा।
के रे भाइ? पानी दिनभरि पानी खेर खाएर आज मलाई।
भात दिस्?
हँ? आमाले भातै खानु होइन।
दिए पो खान्छ त अनि।
सोधेको मैले तिनचोटि घरिघरि।
के भनेको भाइ?
Lionel Andres Pepsi.
अनि आमालाई अरू के के दिस् त नि? पानी मात्रै हो कि?
आइसक्रिम।
स्याउ काटेरले दुईटा स्याउ काटेरले।
स्याउ। स्याउ अनि दुईवटा केरा, दुईवटा केरा, दुईवटा स्याउ।
मैले सुनेको थिएँ।
उफ, ल त्यही नि हो, आइपुग्यो। अब फ्रेस भएर भेट्छु तपाईँहरूलाई रोक्ने। ओए काँचु, त यहाँ आइज, त यहाँ आइज छिटो। कोही नबसेपछि किन एसी लाहा? झ्याल पनि खुल्दा।
भर्खरै आएको त्यो हजुरहरू आउँदा भर्खरै उतो आएको।
त्यो भर्खर त्यहाँ यता खेलेको थियो अनि गरिब भयो भने धागेर बसेको थियो। अनि त मैले त आयो भनेको तर बाबा होइन, अनि पुतुत्तु भएर भर्खर।
आइपुग्यो। आज त दिमाग थाक्यो।
हो किन?
टाउको दुखेर रिस उठेर त्यहाँ मलाई।
किन?
ओहो।
किन उठ्यो रिस?
कस्टमर नि त्यस्तै आउने है, त्यहाँ पार्टनरहरू पनि त्यस्तै। ब्रेक टाइम त 30 मिनट हो नि त। ब्रेक टाइम 30 मिनट बस्यो कि भनेर गुनगुन गर्छ।
थर्काइछ नि फेरि।
थर्काउनु थर्काएन। म त्यो तपाईँलाई फोन गरेँ नि मैले त्यतिखेर, खाजा बल्ल के भन्छ अरे खाएर ठ्याक्क 15 मिनट मात्रै बसेँ कि। मैले 7 बजी खाएको खाना पनि ढिलो भएर, अनि त्यसपछि 7:15 भयो होइन त। अनि त्यसपछि 15 ठ्याक्क हुने बेलामा ल छिटो छिटो आऊ छिटो छिटो आऊ भन्छ। यसो हेर्छु 15 भयो, के भनेको यसले भन्छु म। ओहो भाइलाई ढिलो के भन्छ अरे चाँडो आऊ भनेको झन् ढिलो आऊ भने जस्तो सुने कि क्या हो के के भन्छ। अर्को पनि फेरि त्यो अर्को नि बक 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 गर्छ। दुईजना थियो क्या। हो दिमाग खराब भएर पछि के रहेछ भनेर सिस्टम बुझेको त। अनि उनीहरू ब्रेक टाइममा बसेको त पैसा काट्छ नि त। अहिले मेरो पन्चिङ भएन, अनि म ब्रेक टाइम बसे पनि मैले पैसा पाउँछु, त्यस्तो त्यो उस रहेछ। अनि त्यही भएर पो बोलेर चाहिँ मैले त।
भन्दिस् फेरि?
भनेन।
छुच्चा नभए अर्कासँग मिल्नुपर्छ सबैसँग। छुच्चा हुँदैन।
त्यो म ब्रेक टाइममा के भन्छ अरे म पन्चिङ भएन मेरो, अनि पैसा काट्दैन, आधी घन्टै बस्छ भनेर के भन्छ अरे उस गरेर डाहा गरेको के। अहिले त किचनमा नि त्यहाँ त उस भयो कि त्यही माथि पनि त्यो डेन्जर फास्ट फुडको भएर सास फेर्ने फुर्सद नि पाएन। बल्ल 8 घन्टामा 30 मिनट त जो पनि बस्न पाउने हो नि त। अन्त त्यहीँ त्यो पोस्टरमै टाँसेको क्या, आध घन्टामा 30 मिनट बस्न पाउने भनेर। अनि त्यति 30 मिनट बसेको, 15 मिनट नि भएन बसेको पुरै। अनि होइन मैले अनि के भने भन्दाखेरि त्यति नै उस भए मैले पन्चिङ नगरिदिनु भनेको होइन, म्यानेजरलाई भनिदिनु नि त पन्चिङ गर्ने भए पन्चिङ गरिदिनु भनेर। त्यो मेरो फल्टै होइन त्यो, मैले त्यो मेरो ब्रेक 30 मिनट हो, तपाईँ 30 मिनट त मैले बस्न पाउने राइट छ त भनेर भनेको। त्यस्तो नि होइन भाइ, मैले त्यस्तो पनि भन्न खोजेको होइन।
झगडा गरिस् त?
गरेन। आफ्नो कुरा त राख्नु पऱ्यो नि, त्यो आफू सही हुँदा हुँदा नि चुप लाएर त किन बस्ने नि। होइन मैले राम्रोसँग बोलेँ भन्दा चाहिँ यसरी नै भनेको होइन त। मैले पन्चिङ गराइदिनु भनेर कहिलेबाट भनेको नि त। अब उताबाट नगरेपछि अनि मेरो फल्ट होइन नि त त्यो। त्यत्रो अझ दुई के भन्छ अरे म 7 बजे 7 बजे बसेको ब्रेक कति नि उसै टाइमै नपाएर, अनि 7 बजे बस्यो 7:15मै फेरि ल आइज आइज भन्छ।
त्यहीँबाट बस्दैन?
उनीहरू त अब झन् अनि त्यो पनि भनिदिनु मन लाग्छ फेरि है, त्यस्तो के भन्दा नि भनेर।
भन्नु
उनीहरू त त्यो अझ त्यो ब्रेक टाइममा खुसुक्क त्यहाँबाट लिएर जान्छ।
भन्नु।
त्यस्तो अब के भन्ने,
त नयाँ हो नि त बाबु त्यहाँ।
जबसम्म आफूलाई सब चिज थाहा हुन्न ऊ गर्ने त्यो आफू हेर्नु पऱ्यो नि।
बस्न त बस्छ नि उनीहरू नि, तर कसरी बस्छ भन्दाखेरि त्यो पन्च आउट गर्दैन, पछाडि जान्छ अनि त्यही अगाडिको जान्छ, आयो अनि यस्तो यस्तो उस गऱ्यो तन्का गऱ्यो अनि आयो।
हो, त्यही
एकजना चाहिँ त्यस्तो गर्छ, अनि मलाई बोलाउनु चाहिँ फेरि आफू चाहिँ 30 मिनटै बस्छ। अनि मैले भनेको अनि के भन्छ भनेको त पन्च आउट भएपछि पन्च आउट पन्चिङ भएपछि तिमी यता हामी मरे पनि नआए हुन्छ, तर अहिले भएन नि त, अहिले आऊ भनेको त्यही भएर भन्छ।
त्यसै पन्चाउट गरेर
अनि त्यो टाइमिङ त एउटै हो, दुःख त एउटै हो, अहिले गरे नि पछि गरे नि, ल मेरो पैसै काट्नु नि त भन्नु मन लाग्थ्यो, भनेन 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 केही भनेन। ल अब म फ्रेस हुन गएँ।
झगडा गर्ने होइन।
गरेन गरेन त्यस्तो केही भनेर भन्न चाहिँ हाँसी हाँसी भनेको,
भर्खर 2 दिन गएको अनि
त्यसरी बोलेन कि म। तपाईँहरूलाई चाहिँ मनको कुरा भनेको भन्न चाहिँ दाइ पन्च आउटै गर्दै हेर्नु त। अनि त्यसपछि त्यो त मेरो कुरै होइन नि, म त अब थाकेको भोक लाग्यो, म त 30 मिनटै बस्छु, खाना खाएकै भ्याएकै छैन भनेर भनेको मैले, त्यसरी भनेको के
त बाहिर गएर बस्यो भनेर होला कि त्यहाँनिर खाँदै बस।
होइन। भित्रै खाएको हो, भित्रै खाने बेलामै बोलाएको हो कि।
कति भयो त त्यो गर्नै पर्छ नि
होइन मैले एकचोटि सुनेँ, दुईचोटि सुनेँ, फेरि तिन चारचोटि भन्छ त त्यही कुरा। त्यतिखेर चाहिँ म ब्रेक टाइम सकिँदासम्म ए भन्दै गर्छ, आनन्दसँग बसिरहेको थिएँ क्या। सकेर उता गएको त यो त पछाडिको टाउको दुखेको कि त खप्यो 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 सकेन, यता पछाडिको दुखेको। अर्को मभन्दा अगाडि त 2 महिना आएको, त्यो पनि बोल्न खोज्छ त। यसरी हुन्न, अब त बोल्नुपर्छ भनेर बोल्थेँ, तर राम्रोसँग बोलेको, त्यस्तो केही होइन।
अरूसँग झगडा गर्ने भने अरूसँग झगडा गर्ने भने।
झगडा होइन, झगडा गरेन, आफ्नो त्यो अब भएको कुरा त भन्नु पऱ्यो नि त, आफू छैन भने त भन्नु पऱ्यो नि, चुप लाएर त बस्नु पऱ्यो नि त भन्दा नि। म आज अझ बिहानैबाट हो कि म 5 मिनट मात्रै ढिलो भएको थिएँ नि त, मैले तपाईँलाई 5 मिनटै मात्रै उस गरेको थिएँ नि त। आएको त तिमी त आज आउँदैन होला भनेको आयो है रे।
बिहानैबाट हो क्या। अनि कहाँ मैले त्यसरी त प्याच त भन्दिनँ नि। होइन दाइ, बसले झुकायो मलाई, त्यही भएर हो भनेको। हुन नि हो नि, बसले झुकायो गयो, एकैचोटि डिले देखाइदिन्छ त्यो, घरबाट निस्किँदा देखाउन्न है।
सब चिज तिम्रै उसमा आउँछ नि त।
भोलिपछि त्यही मान्छे राम्रो लाग्छ।
त्यस्तो हुन्छ।
होइन, त्यो राम्रो नराम्रो भनेको नि, त्यही त भएको कुरा मात्रै भनेको के, यस्तो यतिखेर यस्तो भनेको थियो भनेर।
होइन, हो, तिमी त्यो सेयर गर्नु राम्रो कुरो हो। जस्तै अब तिमीसँग के भएको सब चिज घरमा हामीसँग सेयर गरेर तिम्रो मन पनि हुन्छ नि त। त्यो राम्रो हल्का हुन्छ।
हो, त्यही मन हल्का हुन्छ भनेर भनेको।
तिमीलाई कसलाई भन्न जान्छ त, भन्ने त हामीलाई हो नि त। तर हामीले भन्न खोजेको फेरि के हो भनेदेखि सकभर अलिकति पेसेन्ट हुनुपर्छ।
अनि गाइजहरूलाई
हो, यस्तो यस्तो त्यस्तो नगर्नु, त्यस्तो नगर्नु भने अलिक फ्रेस माइन्ड भएको, नत्र त्यो गरम गरम उनी गरम हुन्छ, हामी पनि गरम हुन्छ, त्यो झगडा हुने त्यो एकदम हुने प्रब्लम हुन्छ कि। त्यहाँबाट स्किप गरिहाल्ने, पछि फेरि अब अलिकति कुल डाउन भएपछि भोलितिर साइडमा बोलाएर राम्रो तरिकाले काउन्सिलिङ गऱ्यो भने यस्तो हो, यस्तो यस्तो हो। होइन।
कन्ट्रोल गरेको हो कि त्यो होइन, कन्ट्रोल त गरेँ मैले, राम्रोसँग गरेँ। अनि झन् त्यो कन्ट्रोल गरेर यस्तो त्यो दिमाग खराब भइसक्यो, मुसु मुसु हाँस्दै झन् पानी खान लागेको पैसा चाहिँ पानी पनि अब आफ्नै घरबाट ल्याएर आएर खाने रे है भन्छ। त्यो के त्यो कप के उहाँको कप युज गर्ने होइन रे, अब के भन्छ अरे घरैबाट लिएर जाने रे, अनि उहाँ बल्ल लिने रे। झन् भन्छ होइन मलाई त आज त पेल्नै खोजेको कि क्या हो।
मैले ल्याएको छु भने फेरि भित्र गएर आफ्नो बोतल लिएर खानु पर्दैन त।
उसनी भयो कि अब उनीहरू पनि ब्रेक टाइम बस्छ, उनीहरू चाहिँ 10:30 बजी जाने, म 10 बजी निस्किने त्यहाँबाट। अहिले त मेरो पन्चिङ भएन नि त, म त निस्किनै पर्ने हो नि त, ब्रेक टाइममा बस्ने भयो।
त्यही भएर।
आएर गरेँ।
यसो डाहा गरेको
त्यो मान्छेको त्यो बानी हुन्छ नि, कसैले राम्रो गरेको, कसैले।
अरू ठाउँमा त हुन्थेन होला कि, नेपाली नेपाली भएको ठाउँमा परेर हो कि, त्यही भएर अरू केही छैन र त्यस्तै नै हो गाइज। यसो मन हल्का गर्न मात्रै यसो एक्सप्रेस गरिदिएको, त्यस्तो केही होइन। होइन त गाइज, अब त्यो कसलाई भने त्यो मनभित्र राख्यो भने आफू मात्र यस्तो हुन्छ, त्यही भएर मैले भन्दिनँ भनेर बसेको घरमा है, बाबालाई पनि भनिनँ मैले। यहाँ घर आमाले आएको फुत्कियो कि अब तपाईँहरूलाई मात्रै भन्छु भनेको। त्यो पनि के त्यो ठिक छ, आफू त्यो राइटै छ के अरे होइन, आफू राइट भएपछि त त्यस्तै हो जिन्दगानी दर्पण छाया पऱ्यो, फेरि के छ दाइ भन्दै हाँस्दै जानुपर्छ, यसो भनिदिएको मात्रै हो। अरे बापरे, ओहो यो कसको हो त, यो इथियाको हो? ए ह्यान्डराइटिङ भनेको च्याट्ट मिलाएर लेख्नुपर्छ, तेरो त हो कागजै भरेर बाहिर पोकिया तेरो ह्यान्डराइटिङ त।
मैले यसपालि ठुलोवाला लेखेको कि ठुलोले।
एरी
ठुलो गरेर लेखेको यसपालि।
कम त्यो तैँले किन ठुलो लेखेको मलाई थाहा नि।
किन?
200 वर्ड्सको भनेको थियो, अनि त्यो 200 वर्डको त्यो ठुल्ठुलो लेख्यो भने धेरै भरी देखिन्छ भनेर।
200 वर्ड्सको त यो। ल पढेर देखाऊँ ल, पढेर देखाऊँ, पढेर देखाऊँ।
अहिले बाबाले मार्क्स दिँदा थाहा हुन्छ। आज चाहिँ च्याट जिपिटी हेर्दै लेखेँ कि के हो?
अँ, च्याट जिपिटी होइन, आज चाहिँ साँच्ची हो, च्याट जिपिटी होइन है।
अहिले ए ल, अहिले पढ्ने बेला थाहा हुन्छ।
अन्नु साँच्ची हो कि च्याट जिपिटी हेरेको होइन।
के हो खान लाग्यो? के के खाइस् त नि आज? ल बिहानदेखि म गएकोदेखि भन्छ ल।
दुईवटा ससेज, एउटा भात, दाल, कोक, अनि त्यहाँदेखि आइसक्रिम, त्यति।
त्यो त्यहाँबाट खाएकै छैन केही नि?
अँ, पानी मात्रै खायो त्यहाँदेखि।
फ्रुट्स?
ए त्यो त आमासित खाएको।
त्यहाँपछि
त्यहाँपछि केही खाएन,
हस्।
केही खाएन, यो खान लाग्यो म।
हेर्न नि राम्रो त छ कि नराम्रो भनेको होइन। हात पनि देखाएको अरे पछाडि छ भनेर, तैँले त हात देखाउनु पर्छ, यसरी हेर्दै हाल्छ नि।
ल पढेर देखाउँ त कतिवटा वर्ड छ।
अहिले बाबाको अगाडि पढ्ने हो दुईजनाले।
अनुवाद
बाबा एकछिन फ्रेस सेस भएर आउनुहुन्छ। यहाँ यी गर्दा दाँत ब्रस गरेर छोडिस् फेरि
राम्रो ठाउँ बनाएर रहेछ, मैले पनि देखेँ।
गर्ने अब।
बिहान गरेन न।
अह
thank you माइली आमा, नमस्ते नमस्ते माइली आमा।
मैले नमस्ते माइली आमा, माइला बाख्री।
तसँग बोल्दैन रे माइलो। कुन खाइदियो घाँटीमा त मर्काउँछ, अब कुन दिन भाँचिदिन्छ।
ओए
भाँच्दिनँ। आमा बचाउ।
ए त्यस्तो
अब 2 दिन हो, आज कुन दिन? वेनसडे हो नि त आमा आज? वेनसडे, थर्सडे, फ्राइडे, त्यसपछि फेरि कसैको आवाज सुन्नु पर्दैन, त्यही अनुहार हेर्नु पर्दैन, आमा दुःख गरेर हिँड्नु पर्दैन।
आलु किन नखाएको अब तैँले यो?
भेरी गुड काच्छु, भेरी गुड।
भाइले मालिस गरेन।
त हो। ल है, अब यिनीहरूको चेक हुन्छ है। ओ my God, एसे 200 वर्ड्सको। ल, अब सुरुवात चाहिँ काचोले गर्दै हुनुहुन्छ। बाबाले चाहिँ पढेर नि हेरिसक्नुभयो। अब चाहिँ दुईजनाको अब प्रेजेन्टेसन हेरेर अनि बाबाले चाहिँ मार्क्स दिनुहुन्छ। हिजो नि गर्नुभएको थियो, हिजो खिच्नै बिर्सेछ।
Essay about what I did in New York. 200 words. Hi, I am Arnav Gurung. I am 11 years old. Also bought some skincare items for my mother.
Stop, stop. When you just reading this kind of essay, you have to just think other people also, okay?
अरे बाप रे।
Give some, just smoothly, then give some pause, the word to, you know? Like that.
यसको त अलिक बोरिङै हुन्छ गाइज। इथियाको सुन्नुपर्छ हामी अहिले। यसको फास्ट मोसनमा गरिदियो होला मैले अब। ल है।
I turned around and walked back on the way home.
कन्टेस्टेन्टले भन्दै हुनुहुन्छ, जजले सुन्दै हुनुहुन्छ, अडियन्स हामी सुन्दैछौँ।
We stopped at McDonald's and got a Happy Meal. It was so delicious. I got a little
रे, English त अलिक मजा आएन कि, भोलिबाट त नेपालीमा लेख भन्नु पऱ्यो।
The park near my house.
हामीले नबुझेर हो कि हामीलाई इङ्ग्लिस मन नपरेर नि हुनसक्छ है।
I went to the football field. Overall, my
Good job. Good job.
के क्ल्याप बा। अरे बाप रे।
Good job. Here we go. Now,
अब हिरोनीको पालि आउँदैछ है गाइस। ल, कतिजनाले भन्नुभएको थियो इथिया बोलेको सुनेन, बोलेको सुनेन, इथियाको आवाज सुनेन भन्नुभएको थियो। अब finally.
Right now, turn for our Princess Ithia.
तँलाई त प्रिन्सै भनेर।
Hands up.
ल, start.
New York is a famous state in the United States. America's largest city is New York City. New York is known for the Statue of Liberty, Times Square, Brooklyn Bridge, and many tall buildings.
शाबास।
New York is a beautiful city to visit. First, on Sunday, me and my family went to visit.
Stop, stop, Ithia. Just don't finish, you know.
She don't भएन
Just
And after we were on the bridge, we saw lots of ferries. Many people were clicking pictures of the view from the bridge and also from them, and also of themselves. We also took some pictures and enjoyed the beautiful view from the bridge. And after some time, we went home. We went to visit lots of places in New York. We went to the beach two times and went to visit Times Square and ate burgers at McDonald's. We also went to a temple in New Jersey.
At burger मात्रै भन्ने नि हुन्थ्यो है, म्याकडोनाल्ड्स चाहिँ त भन्नु नपर्ने हो।
Jersey was long. It took like maybe 1 hour and 30 minutes to reach the temple.
सुनायो।
After reaching the temple, we saw how big it was. Then after going inside, we saw a map. I don't know what kind of map it was, but people were throwing coins and bills at it.
Oi.
We went to the other side of the other temple, but taking photos and videos was not allowed inside the temple. We then took off our shoes and went upstairs to see what was there. The temple from inside was very big and beautiful. After some time, we went back to New York. We also went on a ferry to see the Statue of Liberty. The statue was really big and tall. The statue was gifted from France. Riding on a ferry was not a good experience for me because once I got on the ferry, I was dizzy and felt like throwing up. We then went to a Nepali restaurant and ate food, and we went back to home. There is also a very big park right next to our home, and we mostly go there to play. I really like New York. It is a really good place. I had a lot of fun visiting different places. Thank you.
Oh my God, ल है ल। यता मन दुखेर हैरान छ दादालाई। ओहो, ल बाबा, मार्क्स दिनुहोस् तपाईँले।
यसको पनि राम्रो छ, एकदम राम्रो छ।
उसलाई प्रिन्स भनेन अरे के, यता इथियालाई प्रिन्सेस भन्यो नि त।
झन् उङ्ली गर्न यस्तो मजा आउँछ नि। ओहो, ल अर्णव गुरुङले पाउनु भएको छ 10मा 9। अनि ओ my God, इथिया गुरुङले पाउनु भएको छ 10मा 9.5। ल है, ल सेम हिजोकै मार्क्स भयो। हिजो नि इथियाले 0.5ले जितेको थियो। अनि के रहेछ त नि बाबा, वाट्स the difference 0.5को?
The way, you know, just Yes, her presentation, the way just she's just, you know, just arranging the words.
presentation.
I like.
Okay. Take it. Very successful person. Congratulations.
He's also doing very good. Yeah.
Oh my God. A prince, त प्रिन्स भन्न नि सुहाउन्न अनि।
मेरो सानो राम्रो रहेछ। यो त राम्रो छ, यो त खतरा लेखेको। राइटिङ यसो राम्रो छ नि फेरि दिदीको भन्दा।
त्यो मान्छेले एक राम्रो हेर्दा हातले बनायो।
बाबालाई गाह्रो नहोस् भनेर अन the other page पनि लेखेछ यसरी। हात पनि आफ्नै आफ्नो जस्तै छ फेरि हात पनि।
हात पनि लगायो यसरी।
घरि घरि गर्छ नि यसले।
घडी नि लगाएको हुन्छ हातमा। घडी लगाएको छ त।
यता आउनुहोस् त, बाबासँग आउनुहोस् त।
ल ल ल, बाबाले बोलाउनु भयो, आउनुहोस् त बाबासँग।
हग गरौँ न, यता आउनुहोस् त।
हाँस। छिटो छिटो छिटो। मेरो बाबुको कस्तो माया लाग्यो, हग गरौँ त। मेरो बाबुलाई म हग गर्छु त। कसले बोलाउनु भएको छ छिटो।
गुड बोय हो नि यो त। कति राम्रो राइटिङ रहेछ यसले। दिदीले सेन्टेन्स राम्रो लेखेको छ, यसले चाहिँ राइटिङ। 10मा 9 त धेरै राम्रो होइन? होइन? फर्स्ट डिभिजनको मार्क पनि, होइन?
हाँस। अरे बापरे।
मेरी कान्छु है, है नि? मेरी कान्छु है। कान्छु, कान्छु।
लाइक, 8 घन्टा जस्तो भए पनि घर आइसक्यो, एकदम फ्रेस भयो दिमाग। ओहो, अहिले त झन् किचनमा तनाव भयो कि मलाई। त्यो अर्को एकजना छ हो। खासमा मलाई चाहिँ अब त्यो सामान प्याकिङ गर्ने अनि ल thank you sir, have a good day, अनि सस के के भनेर दिनेमा म हो, उता अर्डर लिने र बनाउनेमा अर्को छ। अनि त्यो यतापट्टिको त्यो मेरो दिमागै खलबलाइदिने चाहिँ यतापट्टि त्यो के सामान आएको त्यो हाल्ने अनि मलाई दिने हो कि। उसलाई गाह्रो गाह्रो आएछ है, झन् मनिरा पो ए झन् उसको काम उसले गर्नुपर्ने हो नि त। मनिरा झन् मेरो काम गर्छ जस्तो गर्छ, म दिमागै खलबले मेरो। Brother, you go back, you go back भन्यो भन्यो, पाँचचोटि भन्यो भन्यो, गाह्रो आउने बित्तिकै मनिरा आइहाल्ने फेरि। 2 महिना काम गरेको मान्छे नि। अर्डरै झन् त्यो यत्रो धेरै उस छ होइन, आफ्नै तालमा त्यो आफूले सर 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 गरेर राख नि त। ए उताबाट आइदिने, अनि के भन्छ अरे, खलबलिने दिमाग कताको अर्डर कता गयो गयो।
भित्र गएको छ।
अरे बापरे। ओ बाबु, कोक्रोच चाहिँ टी-सर्टभित्र गयो। अब 2 दिन त हो है, फेरि कसरी आयो आयो, त्यो कसरी सक्यो होला है, अब 2 दिन हो। नोबडी त मौका पाउने बित्तिकै भागिहालेछ है, कतिखेर भाग्यो थाहै पाएन त।
बाई, म नखाने जान्छ।
बामा आफै निकालेर खान्छु। तेरो हात कहाँ कहाँ पुग्छ मलाई थाहा नि। खाना त नहुने हो, मान्छेहरूले रौसी खान्छ, के के खान्छ है, हामी यति खाँदा के हुन्छ र, होइन? कहिले काहीँ। त्यही नै हो, सबैजना सुत्न गइसक्नुभयो है। अब आमा र छोरा चाहिँ ट्याक्कै यो खाने, अनि आमा चाहिँ सुत्नुहुन्छ, म चाहिँ एडिट सुरु, त्यसपछि मेरो हुन्छ एडिट सुरु। 1:30 बजिसक्यो। भोलि त 11 बजी उठाउने होला, 11 बजी उठायो भने ठ्याक्क हुन्छ। 11 बजी उठाउनु, भोलि त त्यो टाइमभन्दा नि चाँडो जान्छु, टोइलेट पनि जाँदै जान्न, ब्रेक त के गर्ने होला, ब्रेक त। जे होस्, बोल्ने बाटै गर्दिनँ म, भोलि हेरौँ के हुन्छ, होइन त? र त्यही नै हो गाइस, त्यसको लागि भोलिको भिडियो हेर्नको लागि स्टे ट्युन। आजको लागि चाहिँ अन्त्य गरिदिउँ होला।
अन्तिमसम्म हेरिदिनु भएकोमा, मेरो दुःखहरू सुनिदिनु भएकोमा, मेरो उसहरू सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद है। मन हल्का गर्न पाइने भनेको तपाईँ आमाहरूनिरै हो। त्यही नै हो।
भन्नु पऱ्यो नि त।
आजको लागि चाहिँ यति नै। अरूहरूको चाहिँ बिचरा किन नदेखियो, सबैलाई हुन्छ यस्तो हुन चाहिँ। अरूहरूको चाहिँ किन नदेखिएको भन्दाखेरि चाहिँ मैले चाहिँ भिडियो बनाउँछु, त्यही माथि डेली बनाउँछु नि त। त्यही भएर मेरो आज भएपछि मैले आजै भन्छु होइन त। अब यो फेरि मैले एक दुई दिनमा मैले बिर्सिन्छु फेरि। त्यही भएर त्यो आज भएको आजै फुल हुन्छ नि त। त्यही भएर चाहिँ मेरो देखिनु भएको हो है। अब अरूहरूलाई सोध्नुहुन्छ भन्दाखेरि दुःख चाहिँ हुन्छ, तर त्यो टाइममा भएको राइट टाइममै खिचिहाल्छु नि त मैले। यसो टोयलेट गरेर हुन्छ कि कता गएर हुन्छ, अनि त्यो चाहिँ झ्याप्पै तातो तातोमा आएर चाहिँ अनि तपाईँले थाहा पाउनुहुन्छ क्या।
पछि त बिर्सिन्छ नि त।
पछि मैले नि अब भिडियो बनाएर, तर एक दुई हप्तामा एउटा दुइटा बनाएको भए मैले पनि बिर्सिन्थेँ। अँ, काममा गयो, गाह्रो चाहिँ हुन्छ, काममा चाहिँ गयो भन्ने हुन्थ्यो। तर मेरो चाहिँ फेरि सबै डेली हुन्छ नि त, एभ्री प्रोसेस उठेबाट नसुत्दासम्म। अब त्यही नै हो, नदेख्नु भएको भनेको त्यही एडिट गर्ने बेला मात्रै हो। र त्यही नै हो गाइस, त्यही भएर चाहिँ हो। त्यही हो, आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. Till then, stay safe, stay healthy and stay happy. Peace out.